हेलो, गुड आफ्टरनुन, सेवा नमस्ते सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई। हजुरहरू कस्तो हुनुहुन्छ? I hope हजुरहरू सन्चै सुबिस्तै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि म रितु र हजुरहरूको माझ आइरहेको छु सानो भ्लग लिएर। त्यही त हो हजुरहरू, इधर उधर है, हजुरहरूलाई थाहा भएको कुरो हो, भनिरहनु पर्दैन। सो अहिले चाहिँ म रुममा छु। टक्कै दिनको कति बजिसकेको छ, 12 बजेर 10-15 मिनट गइसकेको छ। सो म चाहिँ भर्खर चाहिँ बितुवाकमा चाहिँ यस्तो पेपर बुझाएर आएको हजुरहरू, यस्तो पेपर बुझाएर आएको, साइन गरेर चाहिँ यो चाहिँ महिनाभरिको दुःख गरेको चाहिँ यो साइन गरेर चाहिँ हामीले चाहिँ यस्तो पाउँछ के, साइन गरेर महिनाभरिको दुःख गरेको चाहिँ यहाँनिर लेखेर पठाउनुपर्छ। अन्त यो लेखेर पठाएपछि, साइन गरेर पठाएपछि चाहिँ यसको बदली चाहिँ हामीलाई यस्तो आउँछ नि त हजुरहरू, स्यालेरी सिट बुझाएर आएको। यो चाहिँ मैले मे महिनाको ल्याएको है। अनि फेरि मैले हेर्नु न हजुरहरू, अब के पाएछु भने नि फेरि मैले गिफ्ट पाएँ, गिफ्ट एजेन्सीकोबाट गिफ्ट पाएँ। यो चाहिँ मेरो गिफ्ट हो, मताना भन्छ होइन। यो चाहिँ उहाँहरूको फेस्टिभलको खापको मैले गिफ्ट पाएको। मैले माताना पाइसकेको छु। अस्ति पनि 500 पाएको थिएँ, आज चाहिँ 200। अस्ति चाहिँ भाँडाभुँडीहरू थियो, आज चाहिँ लुगाको सपिङको लागि पाएँ। सो अब यो चाहिँ मैले स्क्यान गरेर चाहिँ म कुन चाहिँ सपिङ सेन्टरमा रहेछ त्यहाँ गएर चाहिँ मैले यति भरिको लुगा किन्नुपर्ने अवस्था छ हजुरहरू। अस्ति त 500 रुपियाँको भाँडा किन्नु गएको त हजुरहरू 600 ज्यादा भइदिएर आयो, उल्टा थप्नु परेको नि त। अब सायद यसको पनि थप्नुपर्छ होला, तर पनि केही छैन होइन। उहाँहरूले दिनुभएको गिफ्ट हो, गिफ्ट भनेको गिफ्टै हो, उहाँहरूले सम्झेर दिनुभएको होइन। सो अब यो पैसा लिएर चाहिँ म किनमेलमा जान्छु। आजको वेदर चाहिँ कस्तो छ म हजुरहरूलाई देखाउँछु, हेर्नुहोस् ल। यस्तो ह्युमिडिटी वेदर, ओह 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 ओह, हेर्नु न हजुरहरू, धुलो, यो सबै धुलो, माथिदेखिको आकाशहरूमा पनि सबै धुलै धुलो धुलो। हावा छ कि यति डरलाग्दो हावा, हावा यति डरलाग्दो तातो, धुलो यति डरलाग्दो ल्याएको छ कि बाहिर गएको यस्तो मुख छोपेर पनि नभएको क्या, रुमालले हजुरहरू मास्क लगाएर पनि नभएको, धुलो पसिरहेको छ अहिले पनि। बोल्दा पनि, बाहिर बसेर बोल्दा पनि धुलो पस्ने, यस्तो डरलाग्दो छ आजको वेदर। सो म चाहिँ अब चाहिँ तल जानुपर्ने अवस्था छ। बोजूलाई आज मैले के ल्याएको छु हेर्नु ल हजुरहरू। खानामा मैले आज यस्तो डरलाग्दो भोक लागेर चाहिँ सोवरमा किनेर ल्याएको छु। सोवरमा बोजूहरूलाई पनि ल्याएर दिएको छु। बोजूहरूले तल बसेर कुटुक कुटुक खानु हुँदैछ। सो मैले दिइसकेको छु बोजूहरूलाई होइन, के अरे यो के भन्छ, हस्तान्तर गरिसकेको छु बोजूहरूलाई पनि। तल मैले गएर सोवरमा होइन हस्तान्तरण गरिसकेको छु बोजूहरूलाई पनि तल गएर सुवरमा। सो बोजूलाई चाहिँ ठुलो ल्याइदिएको, किनभने बोजू र बाजे आधा आधा खानुहुन्छ भनेर त मैले चाहिँ हाफ ल्याएको, ए मैले चाहिँ सानो खालको लिएर आएको। त्यो चाहिँ मेरो लागि फुल, एकदमै फुल हुन्छ मेरो लागि चाहिँ, एकदमै परिपूर्ण, पेट डम्मै भरिन्छ। सो त्यही भएर आज चाहिँ हाम्रो बोजू नाता नातिनीको चाहिँ सुवरमा खाने दिन हो। म बाहिर गएपछि चाहिँ महिनामा एकपल्ट चाहिँ सुवरमा खुवाइदिन्छु क्या बोजू बाजेलाई। बिचराहरूले कति त्यो पकाएको मात्रै खान्छ कि हजुरहरू, त्यो भित्र पकाएको त्यो मासुको डल्ला कुनी के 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 टमाटर प्याजहरूको त्यो झोलझालीहरू मात्रै कति खान्छ भनेर खाओस् न बिचरा बुढाबुढी भनेर ल्याइदिन्छु क्या म। कोही कोही बेला घरि के ल्याएर दिन्छु, घरि के। आज त मैले यही ल्याएर दिएको छु। केही छैन होइन, पैसा मात्रै सबैभन्दा ठुलो होइन होइन। उहाँहरूले गर्दा मात्रै हामी यो स्थानमा छौँ। उहाँहरूलाई पनि त्यस्तो दिनु पऱ्यो नि त खानेकुरा होइन, मिठो मिठो खुवाउनु पऱ्यो। त्यो घरको मात्रै बिचराहरूले कति खान्छ, न बाहिर जान्छ न उताउति जानुहुन्छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ यसो ल्याइदिन्छु। छुट्टी गएको बेलामा के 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 केहरू बनाएर लिएर आउँछु, दिन्छु बोजूलाई है। बोजूले चाहिँ मेरो खाना चाहिँ मजाले खानुहुन्छ कि, मैले जे बनाएर दिए पनि मन पराउनुहुन्छ, नखट ल्याङल्याङै भए पनि। सो अब चाहिँ म तल झर्छु है त हजुरहरू। ल यही छ आजको अहिलेसम्मको चाहिँ। अब हेरौँ अगाडि चाहिँ के हुँदै जान्छ होइन हजुरहरू, साथमा लिएरै बस्नेछु, लिएरै जानेछु। ल आउनुहोस् है त। यहाँ तल पनि अर्को त बाजे ल्यान्डिङ गरिराख्नु भएको रहेछ। म त दुईजना बुढाबुढी कुटुक्स पो दिन्छ होला भने बाजे सुतेछ खाँदैन अरे। फेरि बाजे चाहिँ कस्तो छ भने नि हजुरहरू, निन्द सुत्नु पायो भने उसलाई सुत्नै मिठो क्या, जति नै खानेकुरा अगाडि राखिदिए पनि खान्न भन्छ। अनि पछि चाहिँ भोक लाग्दो रहेछ नि, छप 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 गरिहिँड्छ क्या। बोजू चाहिँ तमास लुगा धुँदैछ, ऊ यहाँ बसेर टी सर्टहरू क्या, आफ्नै टी सर्टहरू त्यत्रो माथि उयो छ है, वासिङ मेसिन छ, त्यहाँ हाल्नु नि। के हो बोजू बाजेहरू त है, हुनु त त्यस्तै हो, बुढाबुढी भएपछि नानीको जस्तो बुद्धि हुन्छ भनेको सही कुरा हो क्या। ऊ त्यहाँ त्यो उयसतिर सेनतिर पो लुगा धोइन्छ, के भएको किचनमा टी सर्टहरू हजुरहरू। त्यो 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 वासिङ मेसिन फेरि बाजेलाई पनि धुनु दिँदैन त हजुरहरू। म चुप्पो लागेर हालिदिन्छु क्या बाजेको लुगाहरू, अहिले पनि चुप्पो लागेर हालिदिएको त यहाँनिर धारामा पानी कम्ती आएछ कि के भएर आयो भनेर माथि हेर्नु जान्छ र डुक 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 भएर मेरो पाला पनि हतार हतार मैले निचारेर सुकाइदिने हजुरहरू। एकोहोरै घरि कहाँ जान्छ घरि कहाँ जान्छ हेर्नु हो। माथि माथि वासिङ मेसिन चलेपछि चाहिँ पानी कम्ती आउँदो रहेछ नि त तल धारामा। उसले चाहिँ तमास त्यो टी सर्ट धुँदै रहेछ होइन। कस्तो छ कि यस्तै हुन्छ रहेछ हौ बोजूहरू, किन यस्तो छुच्ची भएको है। मेरो पाला चङ्खो त हुनु पऱ्यो नि त होइन, यत्रो लुगा त कहाँ हातले धुनु सक्छ। म त जहिले पनि माथि लगेर सुइँ घुमाइदियो हो। अन्त आयो बोजू, आउनु बोजू पधारिनु भयो, पधारिनु भयो, बस्नुहोस्। अन्त आउनुभयो उहाँको उयो लिएर, गाडी लिएर।
אבק בחוץ.
एकछिन बस्दैन हेर्नु न। अबाक अबाक हार्बे लोहे खोला
הרבה. כן.
लोहे खोला लेताबेर बखुज अक्कोल अबाक बाबे बिफिनिम अनि ओसा पो बखुज।
כן.
हावा सँगसँगै धुवा ऊ डस्ट छ के आज हजुरहरू पुरा। अन्त बाहिर यसरी बोल्नु भन्छ कि मुखमा पसिहाल्ने के, त्यस्तो खालको छ क्या आज वेदरै। म त घाँटीभित्र पछि
לא עניתי למעלה.
बाहिर जाँदा पनि बितुवाक जाँदा पनि यो रुमाल लगेर मुख छोपेर, मुख छोप्दा पनि नभएको नि अब।
היה פתוח למעלה, פתוח היה.
मा पतुवा
דלת, למעלה היה פתוח. דלת, דלת, של החדר.
एजे देले लो पतुवाक लामा
יופי, שלא נכנס אבק הרבה.
ल ल।
יופי, יופי.
बोजूले भन्दैछ तेरो दैलो खुल्लै राखेर गइस् भनेर भन्दैछ कि, अन्त मैले गरिनँ, बन्द गरेको भनेर।
לא עניתי. כן, יופי.
लामा
שלא ייכנס אבק הרבה בחדר.
मी ए लोका के के भन्छ भन्छ बोजू बाजेहरूले।
כן, כן. שלא ייכנס אבק. הנה פה סגור, שמה סגור.
जे देलेत खजाक अबाक लो साकाखा लो
כן, כן, נכון, נכון.
देलेत खजाक आबाक लो खजाक। हावाले
אבק לא חזק, נכנס.
दैलो खोल्छ नि त, घटकटक गर्छ भनेर भन्दैछ क्या। अन्त यताउता जाँदा त चाबी लाउनु पऱ्यो नि त होइन हजुरहरू आफ्नो रुमको। अब माथि छ रुम, बोजू बाजे तल हुन्छ, सट्टै मान्छे पसिदिएको पनि चाल पाउँदैन। हुनु त अब मेन गेट त लकै हुन्छ, तर पनि अब के भरोसा होइन, यो एरिया त साह्रै कालेहरूको एरिया छ, डर हुन्छ। त्यही भएर बोजूले पनि सही कुरा गर्नुभएको। रुबेन मात्रै लिसोन।
מתי הלכת?
वाउ कमा जमान हार्बेजमान ल त
לא טוב.
3 घन्टा 4 घन्टा हुन आँटिसक्यो हेर्नु न बाजे सुतेको, म गएकोदेखिको।
וואי, וואי.
नखन बोकेर काम ती मेहेर मेहेर सब लिसोन लिसोन लिसोन। बिहान चाहिँ यस्तो छिटो उठ्छ कि बोजू, के अरे बोजू र बाजे किन छिटो उठ्नु, म त उठ्दिनँ।
אני לא.
बाजे उठे पनि ऊ मेरो टाइममा उठेर डाइपरहरू चेन्ज गरिदिन्छु हो हजुरहरू।
אני לא, אני.
अन्त अहिले चाहिँ हेर्नु नि, म गएको बितुवा गएको 10 बजी, म गएकोदेखिको सुतेको अरे 10 11 12 1 3 घन्टा भइसक्यो हो।
למה אחרנו ראייה? הלכה עם אלי. בשביל רופאים. מחר יבוא רופא לבדוק אותי, אני ראובן.
मताई बा मखा
מחר לא יודעים, יסלסלו. כן, אלי דיבר, אלי דיבר.
יפה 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 כל הכבוד.
כן, כן.
בבוקר בא בוקר איזה שעה 6
בבוקר.
לא, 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 יסלסלי. לפני בא מסלסלים.
भोलि डक्टर आउँछ अरे बोजूलाई उयो गर्नु, ट्रिटमेन्ट गर्नु।
לא, צריך לסלסל, לא באים.
बोजू बाजेको चाहिँ डक्टर घरमै आउँछ नि त, प्राइभेट पनि छ, त्यही भएर। ल त हजुरहरू बाजे उठ्नु भएको छैन हो हामी।
אל תקני עוד פעם שווארמה. למה קנית? גם הרבה כסף.
आनी खोसे बेत इमा आब्बा गाम हो खेल ला राका एक आनी हो आनी खोसे काखा।
לא בשביל אוכל. לא, אני יודעת, תודה רבה.
हेर्नु न, ल्याइदिँदा पनि त्यस्तो भन्छ, नल्याउँदा पनि किन मलाई माया लाग्छ नि त हजुरहरू।
תודה, לא לקנות.
अब म मात्रै कति खानु, बिचरा उनीहरूको पनि त मन हो भनेर हुन्छ नि त होइन।
תודה, תודה.
उनीहरूले कति घरको मात्रै खान्छ, खाओस् न भन्ने मनपर्छ। पहिला पहिला बाहिर बाहिर हिँडेको, काम गरेको, बाहिर बाहिर अब बाजेको दोकानहरू होइन, त्यसो गरेर खानु मन लाग्छ होला नि त भनेर ल्याइदिएको, खाओस् न भनेर हो। किन ल्याएको भक्कु भन्छ कि, ल्याइदिँदा पनि नहुने, ल्याउँदा पनि नहुने। मलाई त माया लाग्छ नि त होइन हजुरहरू। बिचरा त्यो मात्रै बाहिर त्यत्रो वर्षको मात्रै कति खान्छ भने अब छोराछोरीले त्यही ल्याउँछ, त्यही पिता सिता त्यस्तो खान्छ हो। अन्त आफ्नो मन जस्तो त्यस्तै त हो नि, आफ्नो आमा बाउ जस्तो त्यस्तै त हो नि उनीहरू पनि त होइन। हो किन भन्नु त हजुरहरू, उनीहरूले नै उहाँहरूले सत्कार गरेर भन्नु पऱ्यो नि त, उहाँहरूले गर्दा मात्रै हामी अहिले यो ठाउँमा छौँ होइन। त्यही हो हजुरहरू। हेर्नु न तेल अभिभमा आएको त इन्डियन सप आएको त बन्द रहेछ आज त, सब क्लोज हुँदै रहेछ। त्यो खै कुनि के शहीदहरू, पहिला शहीदहरू के मनाएको अरे
होली क्रस।
होइन, अब शहीदहरूको अब पहिला पहिला होइन जमाना जमानामा शहीद हुनेहरूको चाहिँ अब त्यो अब उयो मनाएको होला नि है, शोक मनाएको होला नि त। यो गर्छ जहिले पनि एभ्री इयर गर्छ गरेर साइरन बज्छ होइन एक मिनट जस्तो। त्यही भएर चाहिँ सबै दोकान क्लोज रहेछ, सबै दोकान क्लोज रहेछ। शहीदहरूलाई चाहिँ आजको दिनमा शहीद हुनेहरूलाई चाहिँ के अरे के गरेको अरे, एकदम सम्मान दिएको अरे के आजको दिनमा चाहिँ।
सम्मान दिएको अरे,
त्यही भएर चाहिँ इन्डियन सप गएको पनि बेकार भयो।
श्रद्धाञ्जली।
मास्क लाई लाई गएको के हजुरहरू, हेर्नु न कस्तो धुलो छ क्या आज। अब यहाँ एकछिन बस्ने हो पार्कमा, घरको अगाडि पार्कमा बिस्तारो जान्छु। यहाँ मान्छेहरू हेर्नु न बस कुरिराख्नु भएको छ उहाँहरू, दर्शक वर्गहरू। जाँदैछु हामी, जाँदैछ हामी, हेरेको हेरेको हामी हेरेको हे। बस पनि क्लोज हुन्छ किन है, बस पनि क्लोज हुन्छ कि है यहाँ?
हुँदैन।
बस त देख बस त हिँड्दैछ हजुरहरू होइन, गाडी। ए ल मेरो पानी किन्नुपर्छ नि हौ, पानी पनि दोकान बन्द हुन्छ होला, 24 आवर पनि बन्द होला है, त्यो त हुँदैन होला है साँच्ची नै, त्यहाँ त किन्नुपर्छ।
गर्नु हुँदैन।
ए हेर्नु न हजुरहरू, हतार हतार घर जाँदैछ गाडी। हावाना पनि यति डरलाग्दो ठुलो बनाइसकेको छ अहिले त। हगाना हगाना हगाना। यहाँ हेर्नु न ऊ पर गाडीहरू हेर्नु के डरलाग्दो झिलिलिलिलि आइरहेको छ। यो चाहिँ कहिले खोलिन्छ होला यो रोड चाहिँ? ठुलो छ है यहाँनिर। यहाँबाट चाहिँ ए ऊ पर क्रस गर्ने रहेछ, पुल बनिसकेको रहेछ नि त, ऊ पर पुग्ने रहेछ कि क्या हो?
कहाँ?
ऊ पुल
होइन नि, यो त उयो हो,
के हो त यो?
यो त ट्रेनको त छ,
अनि त मुनि जान्छ होइन त?
यो त ट्रेन हो नि।
अन्त यो पनि ट्रेनको हो त अन्त।
अन्त मुनि त कुद्ने छ नि त, पटरी छ नि।
ए त्यस्तो रहेछ क्या हजुरहरू, यो चाहिँ नयाँ बनिएको नि त।
यो त रोड हो, रोड ठुलो बनाएको
यो चाहिँ मान्छे हिँड्ने हजुरहरू, फराकिलो बनाइदिनु भएको छ सरकार हजुरले। हामी हिँड्ने बाटोहरू यसरी नै बनाइरहनु है सरकार।
एक दुई दिनको लागि मात्रै, फेरि यो खोलेपछि त हिँडेको हिँडेकै। त्यहाँबाट त हाम्रो कता छ रोड? ए ऊ पर हुने रहेछ हाम्रो। हेर्नु न कस्तो ठुलो छ कि हजुरहरू, फराकिलो। मलाई चाहिँ कस्तो साह्रो घाँटी दुख्यो नि त हजुरहरू। अन्त घाँटी साह्रो दुख्यो भने चाहिँ पानको पत्ता उयो गर्नुपर्छ अरे के भन्छ चपाउनुपर्छ अरे। पान खाए पनि हुन्छ अरे, पानको पत्ता चबाए पनि हुन्छ अरे नि त। अन्त धेरै दिनको त्यो दुखाइहरू, लम्बिएको लामो दुखाइहरू छ भने पनि त्यो पानको पत्ता यो के भन्छ पानहरू खाने गऱ्यो भने चाहिँ जाति हुन्छ अरे हौ हजुरहरू। त्यही भएर मलाई त घाँटी चाहिँ दुख्दैन कि, अब यस्तो धुलोहरू छ नि, त्यस्तो धुलो पस्नु हुँदैन, खसक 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 भएर भइहाल्छ हो हजुरहरू। अनि त्यही भएर चाहिँ पानको पत्ता हेर्नु गएको त छैन। सहिद हुनुभएकोहरूले चाहिँ बन्द गरिदिनु भएछ सबै दोकानहरू। हेर्नु न हजुरहरू, यहाँतिर पनि सबै बन्द भइसकेछ, छैन, अन्धकार छाएछ अन्धकार। पानी पनि अब लानु पाइनँ, अब भोलि दिउँसो खुलिन्छ, ठिकै छ। भोलि दिउँसो लिएर चाहिँ किन्नु पर्ला। ए ए ए ए ए सबै बन्द भइसक्यो। हेर्नु न हजुर, सब क्लोज, सब अन्धकार भयो, दोकानहरू सब क्लोज भएपछि त कस्तो हुने क्या हजुरहरू। ए सिटी मार्केट अलरेडी क्लोज। बिस्वाद भयो नि आज, बिहानै थाहा भएको भए त होइन। पानी त भोलि किनिहाल्छु नि,
चल्छ होइन त?
दुई बोतल त पुगिहाल्छ नि। छैन हेर्नु न, अशान्ति के, सबै बन्द भयो,
बिहान त यो पिउनु नि पानी।
सबै close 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 close. ल हजुरहरू, म चाहिँ ब्याक भएको हो, म चाहिँ फर्केको, पुरा धुलो भयो, डस्ट भयो हो, मुखभरि धुलै धुलो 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 पस्यो। अन्त त्यही भएर म चाहिँ फर्केको हजुरहरू। अब यहाँनिर त्यस्तै हो होइन। अन्त यहाँ चेयर राखिदिएको रहेछ कसलाई बस्नु भनेर। मेरो चाहिँ यहाँबाट गयो भने नि यहाँ पार्क पुग्छ नि त हजुरहरू। ऊ त्यो देख्दै रहेछ पार्क हो। यो फुलहरू चाहिँ कहिले मरेन क्या हजुरहरू, हेर्नु न, बाह्रै मासे झलललल। यो फुल चाहिँ साह्रै मनपर्छ, साह्रै मनपर्छ, साह्रै मनपर्छ। दोकान बन्द भएर चाहिँ कस्तो बिस्वादको फुल फुलाउ भयो नि हौ। दोकान बन्द भएर बिस्वादको फुल फुलाउ भयो नि। मलाई त तर याद थियो हो, मैले चाहिँ नजानु पर्यो भनेर सोचिरहेको थिएँ नि त होइन। मनले चाहिँ अब त्यस्तो भइरहेको थियो, तर मेरो मनले नजा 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 भन्यो भने चाहिँ केही न केही चाहिँ हुन्छै हुन्छ क्या। त्यही भएर के भएर सट्टै गएको त खाना त सखाना भइरहेको रहेछ, बन्द, सब बन्द के क्लोज भइरहेको रहेछ। यहाँ बिरालो हेर्नु न हजुरहरू, आरामले उसले पनि आहार खोज्दैछ, आहार। बिरालो के खोजेको तिमीले? तर्साए पनि आहार खोजेको। हेर्नु न कस्तो मजाको कलरको रहेछ, कालो र सेतो टाट्टे पाङ्ग्रे भएको बिरालो रहेछ, टाट्टे पाङ्ग्रे। अब चाहिँ ऊ यहाँ देख्दै गरेको चाहिँ मेरो बाजे र बोजूको घर हो हजुरहरू। म चाहिँ अब आइसकेँ काममा, घरमा। यहाँ हेर्नु न कस्तो मजाको रुख छ कि हजुरहरू, यो झम्म परेको। यहाँ डल्लै बाढ आएछ। ए यो रुख के मजाको छ, अचम्मको कस्तो झ्याम्म परेको के, शीतल हुन्छ यतिमा चाहिँ। भोलि पछि गरम भयो भने चाहिँ यहाँनिर आएर बस्नुपर्छ कि हजुरहरू। यहाँनिर यस्तो शीतल हुन्छ, यस्तो शीतल हुन्छ, यति डरलाग्दो गरम हुन्छ कि यहाँनिर। मेरो झन् माथि रुम पर्छ कि, अबै म देखाउँछु ल हजुरहरूलाई। यस्तो पसिना त खल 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 एकैछिनमा। अहिले न है, अहिले एसीले पनि धरै पाउँदैन के त्यो दिन चाहिँ। त्यति बेला चाहिँ अब त्यस्तो गरम हुन्छ जुन जुलाईमा। ल त हजुरहरू, म चाहिँ आइसकेँ। ल त हजुरहरू, लड्दै पड्दै चिप्लो बाटो आइपुग्यौँ हामी भनेको चाहिँ आइपुगेँ म मेरो डेस्टिनेसनमा। अब दैलो खोल्नुपर्छ। मेरो दैलो, मेरो दाइलो हजुरहरू, दाइलो, मेरो रुमको दाइलो। अब यो खोल्नुपर्छ यहाँनिर चट्ट चाबी लगाएर। मेरो रुम आज यति भद्रगोल भइरहेको छ कि हजुरहरू, भद्रगोल हेर्नु न, भद्रगोल। ट्याप पनि तर पछाडि राखेको रहेछ हेर्नु न। आया आइपुगेँ, आइपुगेँ हजुरहरू, आइपुगेँ म, आइपुगेँ, आइपुगेँ, आइपुगेँ म। यस्तो धुलो, आज धुलो छ कि यति डरलाग्दो धुलो, त्यो मास्कले पनि धरै नपर्ने। यहाँ मेरो युट्युबमा चाहिँ मेरै युट्युब खोलिरहेको छु कि सुई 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 बज्छ। फोन अन भएछ, गोजीमा राखेको, त्यही पनि युट्युब अन भएछ, त्यही मेरै भ्लग अन भएछ कि। म त कहाँबाट मेरो आवाज आउँछ भन्छु, यो यसो हेर्छु क्यामेरामा होइन हजुरहरू, क्यामेरा त ठिकै छ, भरे त यसो गोजीमा क्या थिचेर त युट्युब खोल्नेछ नि त। सो यस्तै भयो हजुरहरू। कति चेल्लेले हौ मेरो रुम त, रुम हेर्नु न मेरो चेल्लेले भइरहेको छ। आज त यतिमै एन्ड गरिदिउँ होला हौ भ्लग। आया थाक्यो म त, छोटो मिठो है हजुरहरू। इधर उधरको यहाँ सामान पनि ल्याएर आएको छ हजुरहरू अलिकति, त्यो चाहिँ पहिल्यै सपिङ भइसकेको सामानहरू। अलिकति पानी खाइदिउँ न। ए पानी छैन रहेछ यार। ए यहाँ फ्लासमा छ नि अलिकति त पनि। ए फ्लास पनि रित्तो भइसकेछ, दुइटै फ्लास। यही छ एक इलेक्ट्रिक क्याटलमा अलिकति रहेछ, यही खाइदिन्छु, यही पिइदिन्छु। तिर्खा लाग्यो। सबै सान सुनसान भइरहेछ कि आज। म हजुरहरूलाई देखाउँछु ल बाहिरको, माथि मेरो छतबाट देखाउँछु कति सुनसान भइरहेको छ कि आज। हेर्नु न, रोडहरू सबै सुनसान भइरहेको छ, सन्नाटन छाइरहेको छ, सन्नाटन। ए सबै हेर्नु त हजुरहरू, सुनसान। दोकानहरू पनि सब बन्द, सब बन्द भइसक्यो। दोकानहरू पनि केही थिएन। गाउँघर पनि सुनसान छाइरहेको छ। सबले शोक मनाइरहेको छ आज, सबले शोक मनाइराख्नु भएको छ, राखा छ होइन, कस्तो मुखे सबैले, सबैजनाले, संसार इजरायलभरिको सबै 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 मानिसहरूले, सबै इजरायली जनहरूले चाहिँ आज चाहिँ शोक मनाइराख्नु भएको छ। सो त्यही भएर चाहिँ सुनसान छाइरहेको छ। सो यहाँ छतमा पनि म एक्लै छु कि हजुरहरू, एक्लै यसरी खिचिरहेको छु। हेर्नु न हजुरहरू, माथि फेरि हेर्नु न, यहाँ आकाशमा यस्तो घिनलाग्दो एकदमै एकदमै डस्ट खालको कि एकदमै फोहोर खालको यो के भन्नु बादल छाइरहेको छ। हावा पनि यस्तै डस्ट। के भन्नु र आजको यहाँ छिमेकी, यताको छिमेकीहरू हेर्नु कस्तो छ अवस्था। ए यहाँतिरको छिमेकीहरू पनि छैन रहेछ, वल्लो घर पल्लो घर परतिरको छिमेकीहरू पनि सबै भित्र भुँडमा बसेछ आज। हेर्नु न हजुरहरू, यहाँनिर कुनै के को टावर देख्छ कि, ओ माथि कति राम्रो देख्छ क्या। ल त हजुरहरू, म पनि अब लुगासुगा फेरेर मुखसुख धोइधाइ गरेर हातखुट्टा धोएर चाहिँ अब म पनि अब मेरो ल्यान्डिङ गर्ने समय भइसकेको छ। सो आजको भ्लग चाहिँ म यतिमा नै एन्ड गर्नु चाहन्छु हजुरहरू, यतिमा नै समाप्त गर्न चाहन्छु। सो के कसो भयो यसो कमेन्टमा यसो भनिदिनुहोस् होला चट्टै होइन, एक दुईवटा अक्षर त हो, ट्याक्टर ट्याक्टर यो दुई तिनवटा यो औँलाहरूले चाहिँ प्रेस गरेर चाहिँ के के कसो कसो भयो भनिदिनुहोस् होला होइन, जे जसो छ प्रतिक्रिया दिनुहोस् होला। सो त्यो अनुसार म फलो गर्ने नै छु हजुरहरू होइन। के कसो यस्तो त्यस्तो त्यो भनेर हजुरहरूले भनिदिनु भएन भने त मलाई हौसला आउँछ नि त, ए मेरो यस्तो गल्ती भइरहेको छ, ए मैले यसरी दोहोऱ्याउनु पर्ने रहेछ भनेर होइन। सो त्यो चाहिँ मलाई दिनु नभुलिदिनु होला, प्रतिक्रिया दिनु नभुलिदिनुहोस् होला हजुरहरू भन्दै अब फेरि पनि म आउनेछु अवश्य हजुरहरूमा यस्तै इधर उधरको भ्लग लिएर। के गर्नु अब त यस्तै छ, इधर उधर इधर उधर त हो होइन। जब हामी बाहिर गएपछि त हामी छुट्टीहरूमा त हामी होइन बाहिर बाहिर गएर कहाँ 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 घुम्ने इधर उधरको देखाउँछ। हुनु त अहिले म त्यति साह्रो कहाँ कहाँ त्यो टाढो टाढो पनि गएको छुइनँ होइन, कामको यस्तै चेपाचेपले गर्दामा जानु पनि पाएको छुइनँ। सो त्यही भएर मेरो इधर उधरको हुँदैछ। छुट्टीमा गए तापनि म छुट्टी जहाँ गए पनि हजुरहरूको माझ त मैले प्रस्तुत गरेकै छु नि होइन, पस्किरहेको नै छु नि त मेरो भ्लग म जहाँ जे गए पनि छुट्टीमा होइन त हजुरहरूलाई त किन शून्य पार्नु भनेर नि। सो त्यही भएर म चाहिँ मेरो फ्यामिली बिच आइरहेको छु। सो यसरी नै आइरहनु परोस् भन्दै मेरो यो आजको भ्लग चाहिँ यही नै म समाप्त गर्न चाहन्छु, यही नै म एन्ड गर्न चाहन्छु है हजुरहरू। सो फेरि पनि आउनेछु अवश्य हजुरहरूमा यस्तै मिठो तितो भ्लगहरू लिएर। सो कस्तो लाग्यो मेरो भ्लग हजुरहरूलाई? हजुरहरूले त मन पराइदिनुहुन्छ नि होइन, धन्यवाद दिन्छु मेरो हृदयदेखि नै। जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, मेरो भ्युवर्सहरू हुनुहुन्छ, मेरो फ्यामिली, मेरो अति नै मिठो मिठो स्विट स्विट फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरोबाट पनि धेरै धेरै माया, thank you so much भन्दै सो छुट्टीमै त भन्नु चाहन्छु। So see you in next vlog.